बोकेका छैन, बोक्न म सक्दिनँ पनि, बोक्न आवश्यक पनि छैन अहिले नेपालीले, बुझ्नुभयो नि?
आन्दोलन गर्ने हो त अब तपाईँको नेतृत्वमा?
यस्तो छ, गरिब दुखीलाई यो देशमा बस्ने अधिकार हुनुपर्छ, हाम्रो माग त्यो हो है। र यसरी चाहिँ तपाईँको चाहिँ सरकारले पहिला छानबिन गरेर यो कारवाही अगाडि बढाउँदाखेरि हुन्थ्यो, तर छानबिन नगरिकन सरकार सिधै एक्सनमा आयो। त्यो कुराप्रति हाम्रो आपत्ति हो। हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ, सदा रहन्छ।
तपाईँ यो जुन स्थानमा आउनु भएको छ, यहाँ अब पार्क बन्दैछ, सम्याउने काम भइराखेको छ, उहाँले देखाउन खोज्नु भएको छ हो।
पार्क बन्दैछ, ओके, पार्कको डिपिआर ल्याउँछ होला नि त सरकारले। कस्तो पार्क ल्याउँदै रहेछ तपाईँलाई थाहा भयो?
अब पार्क बन्दैछ भन्ने हामीले नर्मल जानकारी पायौँ।
ओके ओके। यहाँबाट तपाईँको चाहिँ विस्थापित परिवारको अवस्था के छ पत्रकारले बुझ्यो?
उहाँहरूलाई चाहिँ होल्डिङ सेन्टरमा
बुझ्नुभयो? ओके, हामी अब त्यहाँ जान्छौँ ल। अब यहाँ त कोही पीडित हुनुहुन्न नि? के हुनुहुन्छ? यहाँ कोही पीडित हुनुहुन्छ?
सम्भवतः अहिले आउनु भएको
हुनुहुन्छ भने बात मारौँ, नत्र के तपाईँहरूले घेरेर खोइ हिँड्नै पायो है। जो चाहिँ सुकुम्बासी नै साँच्चै नै गरिब दुखी रहेछन् भने उनीहरूलाई तपाईँको व्यवस्थित गर्नुपर्छ, पुनर्वासको व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो तपाईँको छैन के अरे स्पष्ट माग छ। त्यसो भएको कारणले पहिला पहिचान गरेर गरेको भए त्यो हुकुमवासी भनेर जो जो भाडा लगाएर खाइरहेको थियो उनीहरूलाई कारवाही गर्न सकिन्थ्यो होइन? र छैन जो जो पीडित थिए त्यो पीडितलाई चाहिँ न्याय दिन सकिन्थ्यो। अब एकैचोटि आएर भत्काइदियो, अब हुकुमवासी भनेर जुन तपाईँहरूले भनिराख्नु भएको छ उनीहरू पनि उन्मुक्ति भएर अब उन्मुक्त भयो नि त, मुक्ति पाएर उनीहरू भागिहाल्यो। त्यसले गर्दाखेरि त्यस्ता मान्छेलाई कारवाही गर्न अप्ठ्यारो भयो नि त है। अब पीडित को को थियो भन्ने बारेमा चाहिँ अब अहिले सेल्टरमा गएर बसिरह होलान् उनीहरू, पीडित होलान्, त्यहाँ पनि हामी जान्छौँ।
यो सुकुम्बासीलाई व्यवस्थापन गर्ने विषयमा सरकारसँग तपाईँको छलफल भएको छ?
यो माइकको साउन्ड पनि सानो आयो।
भने त है, सुकुम्बासीहरूलाई गरिब दुखीलाई विस्थापित गर्नु हुँदैन, उहाँहरू पनि नेपाली हुनुहुन्छ, यो देश गरिबको पनि हो भन्ने हाम्रो स्पष्ट भनाइ छ। सुन्नु न, त्यस्तो छ। त्यसले गर्दाखेरि गरिबको पनि हो यो के अरे तपाईँको चाहिँ के अरे देश, गरिबलाई विस्थापित गर्नु हुँदैन, सडकमा बस्न बाध्य बनाउनु हुँदैन। गरिबको लागि तपाईँको चाहिँ वासस्थानको व्यवस्था सरकारले गर्नुपर्छ भन्ने हाम्रो माग हो। जो जसले जग्गा तपाईँको चाहिँ अपचलन गरेका थिए, को कसले के के गरेका थिए, उनीहरूलाई त कारवाही गरिनुपर्छ भन्ने हाम्रो माग छ नि पहिलेदेखि
तपाईँले प्रधानमन्त्री बालेन्द्र शाहको पनि राजीनामा माग्नुभयो, उहाँले चाहिँ सुकुम्बासी बस्तीमा डोजर लागेको कारण के भन्नुहुन्छ?
हो। त्यो त मैले भनिरहेको छु, त्यो मैले भनिरहेको छु स्पष्ट
ए यहाँको प्रगति विवरण बारेमा सोधौँ न, निकै प्रगति भइसकेको छ, धेरै व्यवस्थापन गरिसक्यो।
कुरा। के छ भन्दाखेरि गाली गलौज त जति गर्दा भइगयो त, के भयो? गाली गलौज गर्ने, गाली र ताली यो त्यो कुरा कुन ठुलो कुरो भयो र? त्यो त भइरहन्छ नि, होइन? ठुलो कुरो होइन। सुन्नु न, यति कुरा हो, यति कुरा हो। त्यही त, त्यो अब गरिब दुखीलाई पुनर्वासको व्यवस्था सरकारले गर्छ होला नि त, होइन? गर्नुपर्छ भन्ने हाम्रो माग हो।
आज भर्खर प्रतिबद्धता जाहेर गरेछ नि त प्रधानमन्त्रीले।
उचाल्ने कहाँ उचाल्ने काम गरेँ? उचालेर कहाँ बोकेँ मैले? कहाँ बोकेँ मैले? कहाँ बोकेँ मैले? कहाँ बोकेँ मैले? बोकेको छैन मैले कसैलाई बोकेको छैन, बोक्नु म सक्दिनँ पनि, बोक्न आवश्यक पनि छैन अहिले नेपाली। यस्तो छ, गरिब दुखीलाई यो देशमा बस्ने अधिकार हुनुपर्छ, हाम्रो माग त्यो हो है।
अनि
र यसरी चाहिँ तपाईँको चाहिँ सरकारले पहिला छानबिन गरेर यो कारवाही अगाडि बढाउँदाखेरि हुन्थ्यो, तर छानबिन नगरिकन सरकार सिधै एक्सनमा आयो।
आजको स्ट्याटस आइसक्यो त,
त्यो कुराप्रति हाम्रो आपत्ति हो। हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ, सदा रहन्छ।
तपाईँ यो जुन स्थानमा आउनु भएको छ, यहाँ अब पार्क बन्दैछ, सम्याउने काम भइराखेको छ, उहाँहरूले देखाउन खोज्नु भएको छ हो।
पार्क बन्दैछ, ओके, पार्कको डिपिआर ल्याउँछ होला नि त सरकारले। कस्तो पार्क ल्याउँदै रहेछ तपाईँलाई थाहा भयो?
अब पार्क बन्दैछ भन्ने हामीले नर्मल जानकारी
ओके ओके। यहाँबाट तपाईँको चाहिँ विस्थापित परिवारको अवस्था के छ पत्रकारले बुझ्यो? बुझ्नुभयो? ओके, हामी अब त्यहाँ जान्छौँ ल। अब यहाँ त कोही पीडित हुनुहुन्न नि? के हुनुहुन्छ? यहाँ कोही पीडित हुनुहुन्छ? हुनुहुन्छ भने बात मारौँ, नत्र के तपाईँहरूले घेरेर खोइ हिँड्नै पायो।
अवलोकन गर्न आउनुभएको हो।
ल म यसो जान्छु, छोडिदिनु तपाईँले यता आउनु, म यसो उता जान्छु।
ल प्रगति विवरण हेरौँ न त, अवलोकन गरौँ। एकछिन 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 एकछिन, अब यहाँ सोध्नु पर्यो। प्रगति विवरण त यसो प्रगति देखिन्छ कि देखिँदैन अध्यक्ष? प्रगति देखिन्छ कि देखिँदैन केही गरेको?
थापाथलीको सुकुम्बासी बस्तीमा
सुकुम्बासी सम्बन्धी काम त द्रुत गतिमा भएको देखियो त यहाँ। काम त मजाले भएको देखिएको छ नि।
दर्शक महानुभावहरू, यति बेला थापाथली सुकुम्बासी बस्तीको हर्क साम्पाङले यति बेला अवलोकन गरिराख्नु भएको छ। पहिला यो थापाथली यो बस्तीमा पुरै सुकुम्बासीको बस्ती थियो भने अहिले उजाडिएको छ, पुरै खाली।
अध्यक्ष,
अब नेपाल सरकारले यहाँ खाली गराउने र यहाँ पार्क
यहाँ जे जति काम भएको छ यो हेर्दा कस्तो लाग्यो हजुरलाई?
यति बेला थापाथली सुकुम्बासी बस्तीको
अवलोकन चाहिँ गरेको देखियो, तर यो काम भएको देखेर बोल्न चाहनु भएन। काम त निकै द्रुत गतिमा भएको छ यहाँ, चारैतिर यहाँ देखाइन्छ होइन। कामको बारेमा दुईचोटि तिनचोटि मैले प्रश्न सोद्धा पनि उहाँ जवाब विहीन हुनुभएको छ।
यहाँ हेर्नु, संस्थाले केही संस्था आउने होइन कि त नीति नियम बनाइदिनु पर्यो उनीहरूलाई पनि। हामी पर्सनल व्यक्ति खटिरहेको छौँ कि यहाँ, व्यक्तिगत मान्छे होइन, व्यक्तिगत आफ्नै गोजीबाट पैसा निकालेर
के संस्था हो तपाईँहरूको?
कुकुरहरूको लागि यसरी लागि परिरहेको।
तपाईँहरूको संस्थाको नाम चाहिँ के हो?
संस्थाको नामै छैन।
व्यक्तिगत।
म चाहिँ व्यक्तिगत।
उहाँको नम्बर लिइराख्नु न।
त्यो हाम्रो रुबी, ए रुबी, दर्शक यहाँ अवलोकन गर्न आउँदै हुनुहुन्छ श्रम सँस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईजी अवलोकन गर्दै हुनुहुन्छ।
रुबीलाई।
अब नबोली फर्किनु भयो कि अवलोकन गर्नुभयो कि अब खोइ त कतातिर जानुहुन्छ त हेरौँ है। तर काम चाहिँ निकै द्रुत गतिमा यहाँ भएको देखिन्छ। एक हप्ता नपुग्दै यो खालको प्रगति भएको छ देखिन्छ। यो हर्क साम्पाङ राईजीको क्रेज निकै बढेको देखिन्छ है।
उहाँले अवलोकन गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, हर्क साम्पाङज्यूले यति बेला सुकुम्बासी बस्ती हटाउन हुँदैन, सुकुम्बासी बस्तीलाई व्यवस्थापन गर्नुपर्छ भनेर उहाँले भन्दै गर्दाखेरि यति बेला उहाँ सुकुम्बासी बस्तीको अवलोकन गरिराख्नु भएको छ।
आजको स्ट्याटसको बारेमा गर्छु भने सरकारले यो 40 दिनमा सरकारले केही प्रगति गरेको छैन, काम गरेको छैन। 40 दिनमा सरकारले कुनै पनि काम राम्रो गरेको छ कि छैन?
अब त्यो मूल्याङ्कन गर्नुपर्छ।
ए अझै गर्नु भएको रहेछ, ल ठिक छ। होइन, यो राम्रो कुरा हो। एउटा विपक्षी पार्टीको अध्यक्ष यसरी आउनु, अवलोकन गर्नु र बालेनलाई काम गर्न दबाब दिनु, यो परम्पराको चाहिँ म स्वागत गर्छु होइन। तर प्रतिपक्ष, विपक्ष प्रतिपक्ष उयो हो होइन, विपक्षीकै रूपमा प्रस्तुत भएको देखिन्छ र भर्खर आएर जानुभएको छ। हर्कजी एउटा अहिले धेरै ठुलो शक्ति हो यो देशको, उनको विरोधले बालेनलाई नबिग्रिन दिन चाहिँ धेरै ठुलो सहयोग गर्छ जस्तो लाग्छ हामीलाई। म पत्रकारिताभन्दा माथि उठेर यो कुरो गर्दैछु। दर्शक, उहाँ फर्किनु भएको छ, हल्का हेर्नुभयो र प्रगति विवरण देखेर होला धेरै कुरो बोल्न चाहनु भएन। तपाईँहरू के भन्न चाहनुहुन्छ हर्क साम्पाङ राईको यो विरोध गर्ने शैलीलाई तपाईँहरू के भन्नुहुन्छ र यसबाट बालेन शाहले सचेर राम्रो काम गर्नुपर्छ कि विरोधीलाई सकाउने बाटोमा लाग्नुपर्छ? धेरै कुराहरू हुन्छन्, किनभने नेपाली राजनीतिमा पहिले पहिले के हुन्थ्यो भने विरोधीलाई सकाउनेतिर लाग्थे, तर आवाज उठेपछि सचिएर त्यसलाई चाहिँ विरोधीहरूलाई विकास गरेर मुख बन्द गराउने काममा बालेन अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँ आफ्नो धारणा राखिदिनु होला।